धरान जिल्लाका डिएसपी साहब आइसक्नु भएको छ।
स्पष्टीकरण दे. जनताको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ। धराने एक हौ। धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ। प्रमाण बिना पत्रकार बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ। धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारीहरू एक हौ। प्रमाण बिना पत्रकारले बोल्न पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। इलाका प्रहरीले तुरुन्त सन्जिता धमलालाई उपस्थित गरा, स्पष्टीकरण गरा। धराने नारी एक हौ। धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारीहरू एक हौ। अब हामीले चाहिँ यहाँनिर
हुन्न भने किन बोल्नु भयो पत्रकार जस्तो मान्छेले? यदि उहाँले टुङ्गो लाउन सक्नु भएन भने नेपालमा बस्ने अधिकार पनि उहाँलाई छैन। उहाँलाई
पुलिस प्रशासनले तुरुन्तको तुरुन्त ती सन्जिता धमला खोज्नु नसक्ने पुलिस प्रशासन के काम? पुलिस प्रशासनले तुरुन्तको तुरुन्त एउटा मान्छे खोज्नु सक्दैन भने, स्पष्टीकरण गर्नु या उपस्थित गराउन सक्दैन भने के काम? सन्जिता धमलालाई ल्याइदिनु पर्यो।
प्रशासनले चाहिँ त्यो सन्जिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ, सक्दैनौँ। तुरुन्तको तुरुन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो। त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ होइन, र दिउँसोभरि नारा जुलुस गर्छौँ।
गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
धरानै हो भने धरानको बेइज्जत गर्दै बस्छ त।
सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन, पाउँदैन, पाउँदैन। हाम्रो सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन।
यति गरेको 4.5 गरेको नसर्ने, कविता चाहिँ उठ्नै पर्छ। धरान दिदी पनि पछाडि नहट्ने। बेदिदीको विरुद्ध सारा धरान एक हौ। बेदिदीको विरुद्ध सारा धरान एक हौ। धरानमा अराजकता फैलाउन पाइँदैन। धर्मको नाममा अराजक फैलाउन पाइँदैन। जातिको नाममा अराजकता फैलाउन पाइँदैन।
दर्शक महानुभाव, यतिखेर हामी धरानको इलाका प्रहरी कार्यालय गेट अगाडि उपस्थित भएका छौँ र यहाँ नारा जुलुस चलिरहेको छ। विशेष गरी सन्जिता धमलाले पहाडबाट झरेको विद्यार्थीहरू यौन धन्दा गर्छन् भन्ने अभिव्यक्ति दिएको कारणले धरानका सम्पूर्ण दिदीबहिनीहरू उपस्थित भएर यहाँ विरोध स्वरूप र्याली, विरोध स्वरूप यहाँ जुलुस गरिराख्नु भएको छ। धरानको इलाका प्रहरी कार्यालय गेट अगाडि यतिखेर छौँ। दर्शक महानुभाव, यतिखेर हामी धरान इलाका प्रहरी कार्यालय गेट अगाडि छौँ यहाँनिर र विशेष गरी सन्जिता धमलाले बोलेको वचनहरू एकदमै नराम्रो भएको हो। त्यसैले धरानका दिदीबहिनीहरू सबै एक भएर यहाँ इलाका प्रहरी कार्यालय गेट अगाडि धरना स्वरूप जुलुस गरिराख्नु भएको छ।
दिदी बहिनी महिलासम्म सबै दिदी बहिनीहरू सबैको इज्जत गएको छ। किन हामीलाई प्रशासनले नटेरेको अहिलेसम्म? नटेरो यहाँ किन बोल्नु नसकेको? हामीलाई हिजो बेलुका आएर हामीलाई दिएको उजुरी किन नटेरेको? के गर्नु पऱ्यो यो हामीलाई?
उनीहरूको छोरी चेली, उनीहरूको छोरीहरू त क्याम्पस पढेको छैन।
उनीहरूको छोरी चेली विद्यार्थी कुनै
उनीहरूको भाना भान्जीहरू स्कुल क्याम्पस पढेको छैन।
प्रशासनले अहिलेसम्म के हेरेर बसेको? हामी 10 बजे आएको हो यहाँ, किन हामीलाई नटेरेको अहिलेसम्म? यो अतिदेखि 4 भयो क्या हामीलाई। हामीले जे पनि यो जे पनि बोल्नु पाइन्छ, बोल्नु पायो भने जे बोल्नु पाइन्छ, हामी मन परी बोल्दै हिँड्यौँ त। हामीलाई यहाँ अहिलेदेखि 10 बजीदेखि।
दर्शकवृन्द, यति धरान जिल्लाका डिएसपी साहब आइसक्नु भएको छ।
हामी जान्छौँ ल।
पाइन्छ।